हर्क साम्पाङ भनेको चाहिँ यो ब्रान्ड हो। यो ब्रान्ड नेपालमा मात्र होइन, सबै देशमा बिक्छ र चल्छ। माननीयलाई देख्यो भने बाटोमा गाडी रोकेर ढुङ्गाले हान्नु रिस उठ्छ। बीपीको नाम बेचेर काङ्ग्रेस चर्या छ है, तपाईँको चाहिँ माओ सेतुङको नाम बेचेर कम्युनिस्ट अगाएका छन्, राणा र शाहको गुण गाएर रापरापा चलेको छ नि। राजनीति उहाँहरूको सक्दै गएको। अब त्यसमाथि पनि धरानमा त मेयर साम्पाङज्यूले तर्साइसकेको हुनाले प्रदेश सरकार चाहिँ के को लागि बसेको छ त? जनताको लागि हो भने त जनतालाई पिर परेको बेला, जनतालाई मार परेको बेला, जनताले चाहेको बेला त नभए 21 करोड 86 लाख पैसा कटिङ नसक्दाखेरि कुन चाहिँ इन्जिनियरले कुन चाहिँ दिले नापेर दियो त त्यो पैसा?
हो हो, कसरी चाहिँ त्यो
मन्त्रीको मात्रै कुरा गर्दैदेखि त्यो गधा भातीहरूलाई होइन, त्यो चुतियाहरू है, अब मन्त्री जति चाहिँ अहिलेसम्म देखेका मेरा आँखाको नजरमा परेकाहरू, मेरो जति पनि परिवारहरूलाई माननीय भएर होइन मन्त्री हुनुपर्छ र हुन्छ भने चाहिँ हर्क साम्पाङ जस्तो भइदिए हुन्थ्यो। यी सब अब नेताहरूलाई चाहिँ संस्कार गर्नु छोडिदिएको होइन, भर्सक तँदेखि लिएर यो गधा होइन भातेतिर मैले चाहिँ लागेको छु। हिजो तपाईँको वाल्मीकि पनि दाएको थियो, दाएको पनि सुत्रिएर तपाईँको चाहिँ रामायण लेख्ने एउटा त्यो हामीले गधा भनेको ठाउँमा ए हजुर माननीयज्यू भनेर ढोक्ने मौका उहाँहरूले दिनुपर्छ।
हो हो।
र सबै नेतालाई मेयर साम्पाङ जस्तै हुने एउटा अब्बल अवसर नगुमाउनुहोस् पनि भन्न चाहन्छु।
नमस्कार दर्शकबिन, मेरो स्टुडियो यस्तै छ। म जहिले पनि भन्ने गर्छु, मेरो स्टुडियो चाहिँ खोला नाला जङ्गल भिरपाखा र करेसाबारी। आज चाहिँ करेसाबारीमा आइपुगेको छु र मेरो साथमा हुनुहुन्छ कान्छा राई, दानाबारी धरान 4बाट हुनुहुन्छ। दाइ नमस्कार हजुर,
नमस्कार।
आराम कुशलै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ गिटिक गिटिक भएर पनि बाँचिएको छ।
गिटिक गिटिक भएर पनि बाँचिराख्नु भएको छ। के छ दाइ, धरान 4मा एकपल्ट त्यो बाटोको विषयमा होइन काम हुँदै थियो, अहिले कतिको काम भइरहेछ? त्यो धरान हर्दिया सडक खण्ड भन्छ होला होइन त्यसलाई?
तपाईँको जुन योभन्दा अगाडिको पनि हामीले काम त अब देखाइसकेका छौँ, राज्यलाई देखिसके, स्थानीय तहले गरेका कुरा बुझिसक्यो।
हजुर हजुर।
हो जस्तो तपाईँले गरेको प्रश्न 2081 साल कार्तिक महिनाको 26 गते पूर्वाधार विकास मन्त्रीज्यूहरू, सभासदहरू लगायतका एक नम्बर प्रदेशका सबै सभासदहरू र वातावरण मन्त्री भूपेन्द्र राईज्यूले उहाँले एउटा आश्वासन दिनुभएको थियो, म 81को मङ्सिरदेखि 81को मसन्तभित्र चाहिँ यो गजुरमुखीले सकेन भने, काम गरेन भने होइन, हामीले जङ्गलमा बसेर कुरा गरेका थियौँ नि, उहाँको कालो सूचीमा राखेर उहाँलाई जेल हाल्नुपर्ने कामहरू म सबै गर्छु भनेर भनेको थिएँ कि।
हो हो हजुर हजुर, हो हो।
तर
त्यो भिडियो अहिले पनि छ हामीसँग।
त्यो मात्र होइन, आँखामै बसेको छ नि सर, भिडियोको त कुरै छोडिदिनुहोस् न।
हो।
मान्छेले त एउटा एकपल्ट मनभित्र बसेपछि जस्तो एउटा धेरै कुराहरू छ नि, मान्छेले अहिले तपाईँको सिधै कुरो भन्नुपर्दाखेरि बीपीको नाम बेचेर काङ्ग्रेस चर्या छ है, तपाईँको चाहिँ माओ सेतुङको नाम बेचेर कम्युनिस्ट अगाएका छन्, राणा र शाहको गुण गाएर रापरापा चलेको छ नि। त्यस्तै उहाँहरूलाई म के भन्छु भन्दाखेरि उहाँहरूले कार्तिक 26 गतेमा 1 गते मङ्सिरको काम थाल्ने भनेर अहिलेसम्म पनि एउटा केही सिङ्को पनि भाँचेको छैन। अनि मन्त्री जस्तो मान्छेले बोलेका कुरा नभएपछि आम नागरिकले बुझ्ने के त, कसले भनेको चाहिँ सुन्ने, कसको कुरा सुन्ने हुन्छ भनेर अहिले त्यहाँका नागरिकहरू लापत्ता छन् सर, र ठेकादार पनि लापत्ता छन्, मन्त्रीज्यूहरू पनि अब त्यसरी नै लापत्ता भएको छ।
के त? लापत्ता छ।
हजुर
तपाईँले जुन एउटा त्यतिखेर पनि तपाईँहरूको एउटा जनताहरूको आक्रोश त स्वाभाविक हुन्छै हुन्छ, किनभने त्यो ठाउँ त्यसले गर्दाखेरि निकै क्षति भएको स्थितिहरू छ।
हजुर।
त्यही माथि पनि बर्खामा पानी पऱ्यो भने त त्यो बाटो त लगभग लगभग खोला अथवा खोल्सी जस्तो देखिन्छ त्यो बाटो होइन?
कहाँ त्यति मात्रै सर, हामी त तपाईँहरूले त त्यो अब वर्षमा महिनामा गएर एकचोटि हेर्नुभयो होला, हामी त दिनमा एकचोटि आउँछौँ, कहिले दिनमा दुईचोटि हुन्छ।
हो, एकचोटि एक दुईचोटि हेर्ने।
अहिले हामीले के गरेको छौँ भने त्यहाँ केही व्यवसायी साथीहरू बनाएका छौँ, टिम दुई चारजनाको एम्बुलेन्स जस्तो त्यहाँ भिड गएपछि बाटो अप्ठ्यारो भएपछि मिसिन बोलाउँछौँ र हामी त्यहाँ मिटिङ बस्नु पर्दैन, त्यो राज्यलाई माग्नु पनि पर्दैन, त्यो हाम्रो गोजीबाट आफै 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 न वाडाले दिएको छ 1 रुपियाँ, न नगरले दिएको छ 1 रुपियाँ, न तपाईँको 2075 सालमा लागेको टेन्डर लागेको तपाईँको 77 सालमा कालो पत्र दिने भनेर 17 किलोमिटरको जस्तो तपाईँको सदानी स्कुलदेखि कन्यापोखरीसम्म यो तपाईँको चाहिँ नि हर्दे तेलेमपुर ढाँडे कृषि सडक खण्ड भनेर यसको नाम उपकरण गरेका छन्।
आफै आफै गर्दै हुनुहुन्छ तपाईँहरू। हो हो।
धरान 15लाई पनि छोएको छ, धरान 5लाई पनि यो रोडले छोएको छ।
हो हो,
तर आज 7 वर्ष बित्दा सक्दा पनि तपाईँको कटिङ सकेको छैन क्या सर। दुःखको कुरो त्यो हो।
दुःखको कुरो त्यहाँ छ क्या,
त के अब अहिले त सम्झिँदाखेरि त यो मन्त्री यो ठेकदारलाई भेटेर यिनीहरूलाई मैले गाली गर्नु त होइन कि यिनीहरूलाई कुट्नु पाएँ नि, बरु म यिनीहरूलाई नि पिना बनाएर म बरु जेल जान्थेँ जस्तो लाग्छ कि। त्यस्तो रिस उठ्छ, त्यस्तो रिस उठ्छ।
त्यस्तो होइन। एउटा उहाँहरूले भनिसकेपछिको बोलीको वचनको पक्का हुन्छ नि त होइन, त्यो त हुनु पर्यो नि। कतै 84 साल आउँदैछ अब हामी यो काम गर्छु भनेर फेरि यसो आश्वासन देखाउने पो एउटा बाटो बनाएको हो कि भन्ने चाहिँ तपाईँले यसो मूल्याङ्कन गर्नु भएको छैन सर?
राजनीतिक विश्लेषण चाहिँ पक्का पनि तपाईँले भने जस्तो नै हो, तर उहाँहरूले अब जसरी गरे पनि अब राजनीति उहाँहरूको सक्दै गएको। अब त्यसमाथि पनि धरानमा त मेयर साम्पाङज्यूले तर्साइसकेको हुनाले उहाँहरू डराउनु भयो होला जहाँसम्म लाग्छ।
त्यो पनि एउटा सिचुएसन छ नि त होइन, पाटो छ नि त एउटा।
त्यो एउटा पार्ट हो, पार्ट।
यसो होइन, हामीले यो चाहिँ कस्तो तरिकाले बुझौँ भने एउटा कल्पना गरौँ न त होइन, कतै यतिका वर्ष उहाँहरूले गर्यो, पछिल्लो समयमा मेयर साहबको एउटा क्रेज जुन एउटा अहिले काठमाडौँमा एउटा देखि नै हालियो होइन, त्यो देखेपछि कतै उहाँहरूको मनमा भूकम्प पो चलिरहेछ कि?
हजुर, त्यो त अस्ति नै उहाँ पार्टीका साथीहरू त अस्ति नै भएको छ नि। उहाँ अहिले त यो त केही पनि होइन कि उहाँहरूको एउटा डिभिजन उहाँहरूले गरेका होइन। तपाईँको एउटा कुरो म उहाँहरूलाई पनि के भन्छु, उहाँहरू नराम्रो नहोला, राम्रै होला, तर उहाँहरूले 46 सालदेखि यता राम्रो गरिदिएको थियो भने बालेन हर्क गोपी हमाल आउँदैन थियो नि होइन।
हो हो हो, यो सही कुरो
त्यो बाटो त पार्टीले ल्यायो होला नि त, तपाईँले मैले त ल्यायो होइन होला नि त।
हो, ल्याएको होइन नि त। यदि उनीहरूले त्यस्तो काम गरिदिने भने हो हर्क साम्पाङ बालेन जन्मिँदैन थियो नि, उनीहरू अर्को सिद्धान्तमा कुद्थ्यो होला नि त होइन।
उहाँहरूले बा उहाँहरूलाई नै सघाउँथ्यो होइन।
हो हो,
त्यो त राम्रोलाई त जसले पनि राम्रो भन्ने हो नि। हर्क साम्पाङले जित्दा तपाईँले पाउने होइन, मैले पाउने होइन, हामीलाई त केही पनि होइन नि।
पाउने होइन। अनि
तर एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भने नीति र नियम बनाउने जति पनि माथिका निकायहरू छन् यी गलत छन्, भ्रष्ट छन् भन्ने कुरो त मैले भने होइन, तपाईँले भने होइन, विश्वव्यापी नै यो भइसक्यो। अहिले त तपाईँको चाहिँ नि अमेरिकाले पनि नेपाल चाहिँ सबैभन्दा भ्रष्ट लिस्टमा छ भन्ने भनिसकेपछि त तपाईँ हामीले भन्नै नपर्ला होइन।
लिस्टमा राखिसकेको छ अनि।
अब दुःखको कुरो के छ भन्दाखेरि नेताजीहरूको दिन अब सकिँदै गएको देखिन्छ होइन। अब तर मेरो चाहिँ उहाँहरूलाई आग्रह, तपाईँहरू सम्हालिनुहोस् होइन, अब एउटा समीक्षा गर्नुहोस्, फेरि 46 सालको जुन पाटोलाई उत्थान गरेर जनतामा राम्रो भएर गइदिनुहोस् प्लिज, मेरो आग्रह उहाँहरूलाई।
हो हो, किनभने तपाईँहरूले जति राम्रो गर्यो जनताले त राम्रो गर्नेलाई त साथ सपोर्ट चाहे त्यो पार्टीको होस् चाहे जातिको होस् चाहे धर्मको होस्, कसैले छोडेको छैन नि त, साथ त दिन्छ नि होइन।
दिँदो रहेछ नि त। हजुर, अनि त्यो भएर अहिले नेताहरूको जुन हालत बिग्रिया छ, अब झन् मैले त देख्दा त बिग्रिँदामा देख्छु सर। अब तपाईँहरूले मिडियाले के देख्दै हुनुहुन्छ होइन, मैले चाहिँ जहाँसम्म लाग्छ नेताहरूको चाल अब जस्तो त्यहाँ पछाडि भनौँ हाम्रो पुलदेखि वारी र पारी तपाईँको अलिकति तपाईँको कालोपत्र गरियो, त्यसमा हाम्रो 4 नम्बर वार्ड अध्यक्ष धनबहादुर राईको घर अगाडि अब त्यहाँ मापदण्ड विपरीत गराइयो होइन, त्यहाँको पैसा निकासा हुनु सकेन।
हो हो,
अहिले सुन्नुमा आउँदा प्रदेशले 1 करोड 40 लाख चाहिँ त्यो बाटोलाई छुट्याइएको छ भन्ने सुन्नुमा आयो। अब राज्यसँग मैले चाहिँ के सोध्नुपर्छ भन्नुहुन्छ भने 39 करोडको टेन्डर लागिरहेको बाटो लठलिङ्गै बनाएर ठेकदारलाई भगाउने पनि सरकार नै होला होइन। सरकारले चाह्यो भने त कुनै पनि दुलोमा छिरो पनि निकाल्न सक्ने शक्ति छ नि।
सक्छ नि त सरकारले त अनि।
अनि त्यो 39 करोडलाई चाहिँ त व्यस्त गरेर अनि त्यो अलिकति ढलाइ गरेका अलिकति कालोपत्र गरेको तपाईँको चाहिँ मेयरसँग केही लफडा भएर मुद्दा पर्या होला, अनि त्यो पैसा निकालेर मन्त्रीले खानु नपाएर 1 करोड 40 लाख लाएर त्यहाँ चाहिँ मिलीभगतमा खानुको लागि पनि त हालेको होला नि त।
हो हो,
अब त्यो त सभासदज्यूहरू मन्त्रीज्यूहरूले त बुझ्नुपर्ने होला नि त होइन।
चाह्यो भने त होइन, त्यो ठेकदारलाई त तुरुन्तै कारवाही गर्नु मन्त्रीको त त्यो एकैछिनको काम हो नि त त्यो त, होइन र?
अब त्यो पनि भयो। अर्को कुरो के छ भन्नुहुन्छ भने प्रदेशमा रहेका मन्त्रीज्यूहरू होइन, अब ठेक्का पत्ता लाउँदाखेरि केन्द्रीय सरकारले लगाएको छ, तर प्रदेश सरकार चाहिँ के को लागि बसेको छ त? जनताको लागि हो भने त जनतालाई पिर परेको बेला, जनतालाई मार परेको बेला, जनताले चाहेको बेला त उहाँहरूले त उपस्थित हुनुपर्ने होला नि त।
हो,
स्थानीय तहका पनि सरकार छन्, उहाँहरूलाई पनि हाम्रो प्रश्न हुन्छ।
छ छ, हो।
स्थानीय सरकारभित्र साम्पाङ हुनुहुन्छ, धरान उपमहानगरपालिकाभित्रका मुख्य योजनाकार, उहाँले पनि बुझ्नुपर्छ। अब स्थानीय सरकारभित्र परेका व्यक्तिहरू को को हुन् त भन्दाखेरि वडा पनि पर्छ होला होइन।
वडा पनि पर्छ।
किन उहाँहरूले चाहिँ सुनवाई गरेका छैन त? यो कसको कमजोरी भनेर त जनता माझ लिएर उहाँहरूले चाहिँ यो छर्लङ्ग पार्नुपर्छ जस्तो मलाई लाग्छ। सङ्घीय सरकारले टेन्डर हाल्यो, प्रदेश सरकारले पनि त्यसलाई स्वीकार्यो, स्थानीय सरकारले पनि तिलक राईको पालामा तेन्दर आह्वान गर्दाखेरि धरान उपमहानगरपालिकाले तिलक राईको पालामा 2075 सालमा चाहिँ तेन्दर हालिराख्दाखेरि अहिले 7-7 वर्षसम्म चाहिँ उहाँहरूको जुन एउटा प्रतिबद्धता थियो त्यो गर्नु नसकेपछि त निकायहरू कानुनले त तिनीहरूलाई त खोज्नुपर्ने होइन, तर अहिलेसम्म त फिटिक्कै खोजेको छैन त सर, किन खोजेको छैन त?
स्वीकार्यो। खोज्नुपर्ने होला नि त।
अब त्यो मेरो निकाय तपाईँको निकाय त पक्का पनि होइन होला, होइन?
होइन, हाम्रो निकाय त होइन।
अनि जनताले दिएर जनताको मत लिएर गएर भारी मतले जितेर मुलाङ गधा भातेहरूलाई त्यो काम नगरेपछि तिनीहरूलाई हजुर सम्मान माननीयज्यू भन्नुपर्ने? जनताले त अब त यिनीहरूलाई त गधा भाते भनेर चाहिँ जुत्ताले हान्नुपर्छ हौ सर यार।
खासो भने त जनताको त हामी माननीय सांसद भन्छ नि, खासो भने त हाम्रो काम गर्नु है भनेर उहाँलाई त ठाउँमा चुनेर पठाएको हो नि त, तपाईँले चाहिँ गर्ने रहेछ है भनेर पठाएको हो नि, तर भएन क्या यहाँ।
पठाएको चाहिँ हो, तर जुन कुरो भएन। अब मैले त यो मिडियाबाट भन्नुपर्दाखेरि आम नागरिकले नेपालको एउटा धरानदेखि मात्र होइन, नेपालैभरिको नागरिक त अब जाग्नुपर्छ। नागरिकले जागेर जनता भन्ने शब्दलाई चाहिँ युजमा ल्याउनुपर्छ के। जनता कसलाई भन्दैछ र जनता किन भनिँदैछ, जनता कसको जनता हो? र त्यो जनता र नागरिकको मुठभेडमा चाहिँ जनताले र नागरिकले त्यो कुरो बुझ्नुपर्छ, कतिको डिफेन्स छ त्यो डिफेन्सलाई क्लियर गर्नुपर्छ। र माननीय जीवहरूले पनि सबैले नराम्रो गरेको छ होला म भन्दिनँ, तर जो जति माननीय जीवहरूले नराम्रो गर्नुभएको छ, फटाइ गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, चोरेर खानु भएको छ, आसेपासे धुवासे गधा भातेहरूलाई पाल्नु भएको छ, त्यो चाहिँ सबै तिनीहरूको पनि दिन आउँछ।
छै भन्दैन, हो हो
आउने दिन आइसके अब उहाँहरूको नम्बर लाग्छ, लागेपछि थाहा हुन्छ।
आइसक्यो है।
जस्तो हामीले भोगेका पीडा रात दिन हामी हिँडेका छौँ ती ढुङ्गा र माटोमा, हामी ढुङ्गा र माटोसँग पर भाग्नु खोजेको होइन, तर एउटा राज्यले दिइसकेका चुनौती गरिसकेका ठाउँमा माननीयहरूले चाहिँ मानिसकेको ठाउँमा त्यो किन भएन भनेर हामीले खोज्या हो।
हो
यदि मैले बोलेका कुराहरू चाहिँ गलत भएको रहेछ भने सम्बन्धित निकायले मलाई कारवाही गर्नुपर्छ।
हो हो हो
मैले के राज्यको कानुनभन्दा बाहिर गएर त मैले बोल्नु मिलेन नि, राज्यको कानुनभित्र त म पनि पर्छु होला नि त, यो नेपालको चाहिँ 77वटा जिल्लाको एउटा नागरिक त म पनि होला नि त, होइन?
मिलेन नि त। अनि अनि हो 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 हो।
अनि हामीले चाहिँ यिनीहरूले जे जे गर्छ त्यो मानिदिनु पर्ने।
अनि हामीले चाहिँ बोल्नु पनि नपाउने मनमा लागेका कुराहरू
मनमा लागेको भन्दा पनि यस्तो छ है सर, मनमा त के के लाग्छ लाग्छ, तर बाध्यता र विवश भइसकेपछि मान्छेले बोल्नुपर्छ, नत्र भने मैले यो बोलिराख्नुपर्ने आवश्यकता थिएन।
आवश्यक थिएन नि त।
भूपेन्द्र राईले आएर बाटोमा यो क्लियर गर्छु नभनेको थियो भने म भूपेन्द्र राईलाई गाली गरिदिन्थेँ नि, बिचरा मैले मानेको माननीय सम्मानीयलाई चाहिँ सम्मान गरे हो नि,
अनि होइन, यदि उहाँले त्यो भनेको काम राम्रो गरिदियो भने उहाँको राम्रो हामी गुणगान गर्न सक्दिनँ थियौँ र गइहाल्दैन थियो त, होइन?
गाइहाल्थ्यौँ नि। तर उहाँले जुन भन्नुभयो, अब रक्सी खाएर भन्नुभयो कि होइन, गाँजा खाएर भन्नुभयो कि होइन, मदिरा सेवन गरेर भन्नुभयो कि, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले भनेको कुरो त हामीलाई थाहा छ नि, हाम्रो क्लिपहरू अहिले पनि चलिरहेको छ होइन, विश्वले हेरिरहेको छ। अनि भूपेन्द्र राईले बोल्ने जे पाए त्यही बोल्ने, मन्त्री भइसकेको मान्छेले अनि काम नगर्ने। उहाँ एउटा वातावरण मन्त्री भनेको त एउटा जिम्मेवारी ओहदामा पुगेको हो नि त, जनताले चुनेर गइसकेपछि उहाँहरूले जिम्मेवारी पदमा बसिसकेपछि त्यो जिम्मेवारीलाई राम्रोसँग वहन गर्नु पर्दैन।
हो हो मन्त्रीहरूले बोलिसकेपछि त जनतालाई आश हुन्छ नि त, होइन? अब चाहिँ गर्छ है, किनभने
आश मात्रै भन्दा पनि भरोसा, भरोसा हो, त्यसलाई आश भन्दैन, लाग्यो भरोसा।
भरोसा हो, भरोसा पनि हुन्छ नि त।
तर त्यो भरोसा पनि उहाँले तोडेर गइसकेपछि त्यसमा जस्तो दिले भन्नुभयो हाम्रो तीव्र गतिमा काम चलिरहेको छ, 7 वर्षसम्ममा तपाईँको चाहिँ कोटिङ पनि नसकेको 17 किलोमिटरको बाटोलाई तीव्र गतिमा भन्दाखेरि मैले हातै बनाएर देखाएको छु नि उहाँलाई, होइन, देखाएको छु नि।
हो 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 हो।
तर त्यो दी पनि भ्रष्ट, भोलि गएर कारबाहीको दायरामा ल्याउनुपर्छ भने मेरो तर्फबाट चाहिँ मैले भन्नुपर्दाखेरि ठेकदार मात्र होइन, मन्त्री मात्र होइन कि त्यो दी हो त्यहाँका सबैभन्दा घोटाला गर्ने, रोड विभागका सबैभन्दा प्रमुख नै दी रहेछ भन्ने कुरा हामीले त्यहाँ बुझ्यौँ।
ए
दी चाहिँ फडा रहेछ। नभए 21 करोड 86 लाख पैसा कटिङ नसक्दाखेरि कुन चाहिँ इन्जिनियरले कुन चाहिँ दिले नापेर दियो त त्यो पैसा
कसरी चाहिँ त्यो त्यत्रो पैसा गइसक्यो त, होइन?
गइसक्यो, कसरी गयो त होइन?
कसरी गयो त त्यो?
अब त्यहाँ काम त भएको छैन।
काम त भएको छैन नि त त्यहाँ त।
अहिले पनि तपाईँको चाहिँ निरञ्जन बस्तीदेखि कन्ने पोखरीसम्मको रोड तपाईँहरू सर्वे गर्न सक्नुहुन्छ, तपाईँको कटिङ सकेको छैन, कटिङ पनि तपाईँको एक चौथाइ पनि भएको छैन।
अनि
अब भनेको त्यत्रो पैसा निकालेर लगिसकेपछि 39 करोडको टेन्डर 37 करोडमा मिक्सन बिल्डर्सले काम गर्यो। अब त्यसले भएन भनेर फेरि गजुरमुखी नै आउने भयो। आइसकेपछि 39 करोड पैसामा तपाईँको चाहिँ 21 करोड 86 लाख भनेको त 22 करोड सकियो नि।
22 करोड सकेको नि त्यो त,
अनि अब लठालिङ्गाबाट त्यो बचेको पैसाले कालोपत्र हुन्छ त?
सक्छ त त्यो?
सक्छ? सक्दैन नि। त्यो भएको हुनाले आम नागरिकलाई यिनीहरूले दिएका धोका, यिनीहरूले बोलेका वचन पुरा नगरेपछि यिनीहरू फ्रड छ भन्ने कुरो चाहिँ त्यहाँ छर्लङ्गै हुन्छ
किनभने कि बोल्दै नबोल्नु, बोलिसकेपछि काम त गर्नुपर्ने स्थिति आउँछ। मेयर साहबले भन्नुहुन्छ नि, जुन धरानको मेयर साहबले म गलत बोल्दिनँ, तर म अलिक रुखो बोल्छु तर गलत बोल्दिनँ भन्छ नि त, उहाँको भनाइ चाहिँ।
होइन।
यो भनाइ चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब यसमा चाहिँ यो भनाइ त सबै सोह्रैना हो। अब मेयर साहबले अहिलेसम्म बोलेको एउटा भन्छ नि, लिकनलाई चाहिँ तपाईँको सिङ्गापुरमा ढुङ्गा दिँदाखेरि सुन बनायो भन्ने खालको एउटा उदाहरण पनि छ।
हो हो, सुन बनायो। हो।
अहिले मेयर साहबको सायद भाग्यमा के लेखेको छ म भन्दिनँ, तर अहिले सेम त्यस्तै भइरहेको छ। तर एउटा कुरो मेयर साहबलाई चाहिँ मैले पनि दुःख लागेको कुरो चाहिँ यत्रो धरान उपमहानगरपालिकामा यत्रो घटना घटिराख्दाखेरि बाटोको बारेमा एउटै मात्रै स्ट्याटस लेखेको मैले देखेको हो अहिलेसम्मको 3 वर्षको पिरियडमा। उहाँले त्यो ठेकदार, यो कन्यापोखरी बाटोको ठेकदार कहाँ हुनुहुन्छ, जसरी भए पनि मलाई सम्पर्कमा तुरुन्तै आउनुपर्ने छ भनेर लेखेको चाहिँ मलाई थाहा छ। अब त्यो ठेकदारले उहाँलाई सम्पर्कमा आएर उहाँहरूको कुराकानी भयो भने त्यो उहाँहरूको कुरा हो, हामीलाई त आफ्नो ठाउँमा छ, हामीलाई त्यो कुरो गरेको पनि भन्नुभएको छैन।
आफ्नो ठाउँमा छ त्यो। हो हो।
ठेकदार आयो मलाई भेटो भनेर पनि हान्नु भएको छैन। नत्र भने मेयर साहबले रातिको 3 बजीदेखि स्ट्याटस लेख्नुहुन्छ, अहिलेसम्म राम्रै लेख्नु भएको छ। मैले उहाँलाई त्यस्तो त्यो टेढोमेढो भन्नु खोजिनँ, तर उहाँको नेतृत्वमा मैले त भन्नुपर्दा त मेरो अहिलेको गार्जन भनौँ, मेरो अहिलेका श्रमपिता भनौँ, धरान उपमहानगरपालिकाको मेयर भनौँ र स्थानीय सरकार भनेर मैले चिन्ने भनेको हर्क साम्पाङ नै हो।
हर्क साम्पाङ नै हो,
तर उहाँले कस्तो यो बाटोको लागि सोच्नु भएको छ, उहाँको डिजाइन कस्तो छ, उहाँले के के को कोलाई भन्दै हुनुहुन्छ, को कोसँग यसको नेतृत्व सम्बन्धित गरेको छ, त्यो मलाई थाहा छैन। म एउटा 4 नम्बरवासी, म त्यहाँ अकर्म बस्ने मान्छेलाई, तर अब उहीँ नै भएको हुनाले हामीलाई आशा चाहिँ के छ भन्दाखेरि, झिनो आशा चाहिँ के छ भने मेयर साहब भइन्जेलमा यो बाटो गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ।
किनभने उहाँ बोल्नुहुन्न, बोलिसकेपछि एउटा गर्नुहुन्छ भन्ने त आम धराने जनतालाई त अलिअलि त विश्वास छ नि त अहिले त।
अब सोच त्यसरी नै बनाउँछु त्यसरी।
त्यसरी नै भइरहेछ अहिले।
अब अहिलेको मैले त्योभन्दा
किनभने उहाँ अहिले बोल्नु भएको छैन, पक्कै पनि त्यसो केही नबोल्नु सक्छ, जुन दिन बोल्नुहुन्छ अहिले फेरि काम चाहिँ गरेर देखाउनुहुन्छ भन्ने पनि एउटा आशा त हुन्छ नि त, होइन?
मैले अघि पनि भने उहाँले एउटै मात्रै स्ट्याटस लेख्नु भयो मैले देखाए हो अहिलेसम्म।
हो।
उहाँ सबै उहाँको फेसबुक मसँग कनेक्ट छ, म उहाँसँग 24 घन्टा फेसबुकमा सँगै हुन्छु। उहाँसँग कहिलेकाहीँ सँगै काम गरे पनि अरू बेला पनि हामी सँगै नै हुन्छौँ। तपाईँ हामी जस्तो फेसबुक एउटा रिलेसन छ त्यसले गराएको छ।
हो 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 हो, सामाजिक सञ्जाल
तर जस्तो कामको बारेमा चाहिँ उहाँले के कस्तो, फेरि मैले अब उहाँलाई भन्दाखेरि मेरो बाटो चाहिँ उहाँले नै बनाइदिनुपर्छ भन्ने पनि होइन है।
भन्ने पनि होइन नि त।
फेरि मेरो एउटा कुरो के भन्दाखेरि उहाँ एउटा जनप्रतिनिधि गार्जेन र त्यो ठाउँमा उहाँ बसिराख्दाखेरि हुन्छ कि भन्ने खालको कुरो मात्रै, र केही साथीहरूको तिठो मिठो त्यस्ता खालको एउटा प्रभाविलो शब्दहरू भएका पनि देखिन्छन्, त्यसलाई अब हामीले कसरी लैजाने भन्ने खालको कुराहरू मात्रै हो।
गार्जेन भएको हिसाबले, धरानको गार्जेन भएको हिसाबले।
अब मेरो हिसाबले सोच्नुपर्ने कुराहरू, देख्नुपर्ने कुराहरू उहाँलाई स्वयं लगेर हामीले बाइकमा त्यो ढुले बाटो हिँडाएका पनि छौँ। हिँडाउँदाखेरि चाहिँ उहाँलाई थाहा छ त्यहाँको बाटो यस्तो भएको छ त्यो बाटो। तर अब केन्द्र सरकारले जुन नेतृत्व गरिराखेको, प्रदेश सरकारले वियोजन गरेर चाहिँ नगरपालिकालाई चाहिँ टेन्डर हालेको कुरा अब उहाँहरूको कानुनभित्र पर्ने कुरो के मलाई त्यो चाहिँ थाहा छैन है।
हो, ठिक ठिक। कानुनभित्र उहाँले कति गर्न सक्ने एउटा सीमारेखा होला होइन, त्यो भित्र बसेर चाहिँ उहाँले गर्दाखेरि तर पहल चाहिँ गर्न सक्थ्यो कि भन्ने त तपाईँ हाम्रो हुन्छ नि त, होइन?
हजुर होइन, पलको आस्था सबैले पनि राखि नै हाल्छ। अहिले अब जस्तो भनौँ न तपाईँको सुम्निमा पारवाङको स्थापना हुँदैछ, त्यहाँको मान्छेलाई पनि छिटो गरिदिए हुन्थ्यो भन्ने खालको सोच छ।
हो हो
अहिले तपाईँको जस्ता नागरिक पारहरूदेखि लिएर तपाईँको पाइप पूर्ण लठलिङ्गै भएर बसिरहेको छ।
हो हो हो। अनि
अब त्यस्तो हामीले तपाईँको चाहिँ धरान 4 विजयपुरदेखि माथिको त्यो हाम्रो जुन खोलाभित्र एउटा सानो पुल छ, त्यो पुल बिग्रेर बसिरहेको छ। त्यो चाहिँ तारा सुब्बाको जीवानी भनेर एमालेका साथीहरूले गीत गाइराख्दाखेरि कसले नगरेर अब मेयर साहबले यो चाहिँ म गरिदिन्छु भन्ने एउटा जुन एउटा आश्वासन पनि छ। यो लगभग लगभग अब हामी दसैँ पछाडिदेखि चाहिँ हामीले पनि त्यसमा हारगुहार गर्दैछौँ।
हो हो।
अब धेरै दाताहरूले दिने भन्ने भएको छ, त्यहाँ पनि एउटा पुलको एउटा स्थापना गर्ने भन्ने खालको कुराहरू चाहिँ भएको छ। अब मेयर साहबले गर्ने कुरो त अगाडि ल्याउला नि, अब हामीले के भनिराख्नु।
ठिकै छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ दाइ, होइन? के छ तपाईँको विचारमा, होइन, मेयर साहब चाहिँ कस्तो खालको मान्छे अहिलेको? यतिकै धेरै तपाईँले जनप्रतिनिधिहरू हेर्नुभयो होइन, पार्टीको हेर्नुभयो, अहिले स्वतन्त्र आउनु भएको छ, के फरक पाउनुभयो र कस्तो मान्छे हो जस्तो लाग्दो रहेछ तपाईँलाई?
फरक त धेरै पाएका छौँ। अब बाल्यकालदेखि देखिरहेको मान्छे है, अब खासै अब उहाँ कार्यकक्ष बाहिरीमा बस्दा त अब साथी जस्तै लाग्छ, मेयर होइन जस्तो पनि लाग्छ।
हो हो।
अब पहिले पनि एउटै फिल्डमा काम गरेको है, अब अहिले पनि उहाँसँग अब कोकाको पानी पाइप पुर्नु तान्नुदेखि लिएर सबै गर्दाखेरि मेयर साहब एउटा जस्तो अब उहाँ के हो मलाई थाहा छैन, तर हर्क साम्पाङ भन्ने चाहिँ एउटा मार्गदर्शन हो होइन।
हो।
अब उहाँको व्यक्तिगत आचरण म गर्दिनँ होइन, उसको व्यक्तिगत पर्सनली कुराले मलाई त्यो टटाउनु पनि छैन, फटाउनु पनि छैन।
फटाउनु छैन।
तर हर्क साम्पाङ भनेको चाहिँ यो ब्रान्ड हो। यो ब्रान्ड नेपालमा मात्र होइन, सबै देशमा बिक्छ र चल्छ। अब यो सबै मेरो आम नागरिकहरूले बुझ्नुपर्ने कुरा, मेरो सर साथीभाइहरू र माननीयज्यूहरूलाई पनि तितो मिठो कुरा गरिराख्दाखेरि है केही कुराहरू त अब अझै गाली गर्नु बाँकी नै छ, त्यस्तो रिस उठिरहेछ होइन। माननीयलाई देख्यो भने बाटोमा गाडी रोकेर ढुङ्गाले हान्नु रिस उठ्छ। हर्क साम्पाङको बारेमा विश्लेषण गर्दाखेरि म त्यस्तो विश्लेषक पनि होइन, म एउटा किसानको छोरो, किसान गरेर खाने मान्छे, अहिले पनि म किसानै गरिरहेको छु। व्यापक मैले अहिले अब बेसारको मेरो पहल गरिरहेको छु। 83 सालदेखि म सकभर धरानमा हुँदिनँ, म 1 नम्बर प्रदेशमा यसलाई चाहिँ तपाईँको चाहिँ नि बेसारमुखी बनाउने मेरो एउटा सोच छ। अब त्यसमा मेयर साम्पाङले के कस्तो भूमिका खेलिदिन्छ त्यो मलाई थाहा छैन, म उहाँलाई पनि पत्र चाहिँ बनाउँछु। र मैले अघि पनि भने मेयर साम्पाङ भनेको हर्क साम्पाङ एउटा ब्रान्डमा ब्रान्डेड भइसकेको मान्छे, व्यक्तिगत हिसाबले ऊ जो कोही होला 5 वर्ष पछाडि वो आम नागरिक होला, तर अहिलेको जनप्रतिनिधिको हैसियतले उहाँ एउटा मेयर हुनुहुन्छ र उहाँ सकिसकेपछि पनि उहाँ एउटा ब्रान्ड हो, उहाँ त्यो ब्रान्ड बिकिरहेको छ। अब त्यो ब्रान्डले कति मार्केट लिन्छ त्यो मैले भन्ने कुरा होइन, संसारले देख्ने कुरा, मलाई त्यो नै लाग्छ सर।
त्यस्तो लाग्छ। अब जाँदा जाँदै तपाईँलाई मनमा लागेका कुराहरू हुन्छ नि, मलाई यो सोधिदिए चाहिँ म यसको मजाले जवाब दिन्थेँ भन्ने त्यस्तो मनमा त्यस्तो खुल्दुली छ भने हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूले तपाईँका मनमा लागेका कुराहरू भनिदिनुहोस् न।
मलाई त 7 दिन 7 रातसम्म पनि पत्रकारमा मान्छेहरूले मन्त्रीको मात्रै कुरा गर्दैदेखि त्यो गधा भातेहरूलाई होइन, त्यो चुतियाहरू है, अब मन्त्री जति चाहिँ अहिलेसम्म देखेका मेरा आँखाको नजरमा परेकाहरू ती सबै भाते हुँदो रहेछन्। र मेरो आउने 7 पुस्तासम्म पनि कोही पनि मन्त्री चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ। हुन्छ, अब अहिले च्यानलमा हाम्रो मेरै सन्तानभित्र पनि धेरैजना मन्त्रीको एउटा ओहदामा पुग्ने च्यानल बनाउँदैछ र मेरो जति पनि परिवारहरूलाई माननीय भएर होइन मन्त्री हुनुपर्छ र हुन्छ भने चाहिँ हर्क साम्पाङ जस्तो भइदिए हुन्थ्यो। यी सबै भातमाराहरू सबैको गाली मात्रै आउने नेता चाहिँ कोही पनि नभइदियोस् होस् जस्तो मलाई लाग्छ सर।
यदि तपाईँको कोही आफन्तहरू मन्त्री बनिँदैछ अथवा नेता बनिँदैछ होइन, जय छिमेकीहरू त्यस्तो बनिँदैछ भने चाहिँ गाली खाने नेता होइन क्या, होइन, एउटा हर्क साम्पाङ जस्तो नेता बनिदिस् जस्तो तपाईँलाई लागिरहेछ भनेपछि
त्यो सोच मैले धेरै पहिलेदेखि गरेको। अब राजनीति फिल्डमा हामीले पनि धेरै वर्ष काम गऱ्यौँ, अहिलेसम्म सबैले कसैले पनि हामीलाई त्यस्तो गाली गर्ने मौका दिउन पनि, हामी त्यस्तो खालको आचरण आएन पनि।
हो।
तर अहिले आएका जति पनि आएका नेताहरूलाई देख्छु म होइन, अब फेसबुकमा हेरिन्छ, कतिपय अब सँगै नै भइन्छ होइन, जस्तो अब सँगै हुँदाको कुराहरू पनि हुन्छ, तर सबैले सर भनेर संस्कार गर्छन्।
हो हो हो।
मैले चाहिँ अब नेताहरूलाई चाहिँ संस्कार गर्नु छोडिदिएको होइन, भर्सक तँदेखि लिएर यो गला होइन भातेतिर मैले चाहिँ लागेको छु। किन भन्दाखेरि उहाँहरू सुध्रिनुपर्छ होइन। हिजो तपाईँको वाल्मीकि पनि दाएको थियो, दाएको पनि सुध्रिएर तपाईँको चाहिँ रामायण लेख्ने एउटा लेखक भएको थियो होइन।
हो हो। लेखक भएको हो नि त।
उहाँहरूले पनि सुध्रिनुपर्छ। त्यो हामीले गधा भनेको ठाउँमा ए हजुर माननीयज्यू भनेर ढोक्ने मौका उहाँहरूले दिनुपर्छ। र सबै नेतालाई मेयर साम्पाङ जस्तै हुने एउटा अब्बल अवसर नगुमाउनुहोस् पनि भन्न चाहन्छु। हुन त अब यसले ए हर्केको गुण गायो भनेर कतिले अब त्यहाँ कमेन्ट पनि गर्ला, त्यसमा मलाई फरक पर्दैन। हर्के भनुन् धर्के भनुन् मलाई त्योसँग सरकार पर्दैन। मैले खाने भनेको मैले झार उखेलेर भारी बोकेरै खाने हो, म ढाक्रे नै हो, मलाई त्योसँग त्यो दुख भएन।
हो हो।
तर एउटा कुरो चाहिँ आम नागरिकले बुझिदिनु पर्ने के छ भन्नुहुन्छ भने जसले जसुकै भनुन् जेसुकै गरून्, श्रम नगरी श्रम बिना काम नगरी चाहिँ कसैले पनि बस्नु हुँदैन नेपालीले। र आउने दिनहरूमा मेरो एउटा जागरण पनि छ, अभियान पनि छ, तपाईँहरूले पनि साथ दिनुमा आग्रह गर्न चाहन्छु। 1 नम्बर प्रदेशमा तितेपाती घारी होइन, बेसार घारी बनाउने मेरो एउटा सोच हो।
अह,
मैले भित्र मनदेखि सोचेको छु। 1 नम्बर प्रदेशभित्र नै बेसार बारी।
सही कुरो।
यहाँ हाम्रो प्रथा के छ भन्नुहुन्छ भने कौसीमा साग रोपेर कौसीमा मुला उमार्ने, कौसीमा करेला फलाएर कौसीमा इस्कुसेको झ्याल बनाउने प्रथा छ। तर बारी चाहिँ तितेनी घारी बनाएर राख्ने हाम्रो प्रथा छ, यसलाई अन्त गर्नुपर्छ। र जाँदा जाँदै मैले लागेको कुरो यो सत्य नहोला, नेपालीको चलन के छ भने अलिकति पैसा कमाएपछि महँगो खालका कुकुर किनेर लिएर सडकमा डुलाउने, सडकमा हगेको हेर्ने, तर त्यो कुकुरलाई पर भगाउने, त्यो प्रथा अन्त गर्नुपर्छ। कुकुरले हग्यो भने त्यसलाई सोरेर झोलामा बोकेर त्यसलाई चाहिँ एउटा विश्वास गर्नुपर्छ, त्यो सिकौँ। जस्तो मेरो साहबले एउटा पानीको बोतल टिपेर हिँड्नुहुन्छ, चाउचाउको खोल टिपेर हिँड्नुहुन्छ, कुकुरै हगाएको त त्यो त फोहोर हो नि, होइन, ठुलो फोहोर हो नि।
हो हो हो, त्यो त झन् ठुलो फोहोर हो नि त।
अनि महँगोको कुकुर किन्ने, सडकमा घुमाउने, म चाहिँ धनी भन्ने, अनि कुकुरलाई चाहिँ सडकमा हगाउने, यो प्रथा सबैले बन्द गर्नुपर्छ दर्शकबिनहरू।
पक्कै पनि
फेरि कान्छा राईले करायो भनेर नरिसाउनु होला। अब सल्लाह, अब मेरो अभियानमा त म तपाईँको 83देखि जोडेका अभियानमा त मेरो अभियान नै तपाईँको तितेपाती फाँड्नुपर्छ।
सुझाव हो यो, सल्लाह हो यो।
उहाँहरूले कि मलाई सस्तोमा लिजमा दिनुपर्छ कि उहाँहरूले बेसार रोप्नुपर्छ। मेरो अभियान नै त्यही हो। किन भन्दाखेरि नेपाली माटोमा अब सबै कुरो हुन्छन्, त्यो कुरोलाई हामीले बनाउनुपर्छ। विदेश जाने होइन, विदेश जाने पैसाले बेसार रोप्नु, त्यहाँ पैसा हुन्छ।
यस, किनभने अहिले त धरानमै हामीले फ्याक्ट्री पनि खोलिसकेका छौँ, बेसार पनि खपत पनि यहीँ हुन्छ क्या अब अहिले सबैमा हुन्छ।
मेरो भनाइ यति नै हो। सबैमा हुन्छ, सबैमा हुन्छ,
त्यसले गर्दाखेरि हाम्रो कृषि प्रधान देश नेपाल हो, त्यही माथि पनि धरानमा जे चिज पनि हुन्छ हाम्रो। यो उहाँको कुरामा कतिको सहमति हुनुहुन्छ यहाँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र कोही गर्छु भनेर आयो भने के छ दाइ, म नि तपाईँसँग सहकार्य गर्छु दाइ भनेर आउनु हुनेलाई के छ तपाईँको सुझाव?
सबैलाई welcome छ। यसमा हिजो अस्ति पनि यहीँ हामी इन्टरभ्यू गरिराख्दाखेरि खोटाङको भाइले मलाई कहाँबाट नम्बर पाउनु भएर मलाई सम्पर्क गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। म पछाडि काठमाडौँमा उहाँलाई भेट्दै पनि छु र मेरो अभियानमा उहाँ पनि आउँदै हुनुहुन्छ र यस्तो मेरो अभियानमा अरू पनि धेरैजना जोडिँदै हुनुहुन्छ। म कान्छा राईको च्यानलमा जोडिएर तपाईँहरूले यो अभियानमा सहकार्य गर्न सक्नुहुन्छ र एक नम्बर प्रदेशलाई बेसारमय बनाउने मेरो एउटा सोच हो। हुनसक्छ मैले सक्दिनँ होला, तर मैले नसके पनि त्यो नेतृत्व गरेर हजुर हजुर त्यो बाटो त्यसलाई चाहिँ ओपन गरेपछि अरूले पनि त्यसलाई सघाउँदाखेरि सक्छु जस्तो लाग्छ।
तपाईँको भिजनलाई होइन?
र अहिले मैले यो साल मात्रै 8 कट्ठामा मैले बेसार लगाएको थिएँ, यसपालि मेरो 1.5 बिघामा छ। आगुङको समयमा 83मा लगभग लगभग म 5 बिघामा बेसार हाल्दैछु। र तपाईँहरूले पनि तपाईँहरूलाई बिउ चाहियो भने, तपाईँहरूलाई चाहिँ यस्तो गर्नु मन लाग्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा यो च्यानललाई सम्पर्क गरेर मसँग भेट्न सक्नुहुन्छ।
आहा आहा, पक्कै पनि पक्कै पनि पक्कै पनि।
म तपाईँहरूलाई जहिले पनि राति 12-1 बजी एम्बुलेन्स जस्तो मेरो सेवा तपाईँहरूलाई हुनेछ भन्न चाहन्छु दर्शकहरू।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।